हामी थप जानकारी दिन्छौँ। बाँकेको अवस्था के छ त यस विषयमा हामी जानकारी दिन्छौँ। जानकारी दिनका लागि हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हजुर,
कृष्ण, बाँकेको अहिलेको अवस्था चाहिँ के छ? त्यहाँका नाकाहरूको अवस्था के छ? त्यहाँ कोरोनाको त्रासको आम मानिसमा चाहिँ कस्तो प्रभाव परेको छ? यस विषयमा जानकारी गराउनुहोस् न।
बिना जसरी हिजो दिनभरि जसो हामीले भारत र नेपालका नाकाहरूको विषयमा अपडेट गऱ्यौँ, त्यस्तै अनुसार आज पनि बिहानैदेखि नाकाको अवस्था उस्तै छ। आवाजाही बन्द गरिएको छ। हिजो साँझ मात्रै करिब 9 बजे जुन भारत सरकारले निर्णय गरेको निर्णय अनुसार 9 बजे सम्म जनता कर्फ्यू भनेर जुन निर्णय गरेको थियो, जुन आह्वान गरेको थियो, त्यसै अनुरूप जो जहाँ थियो त्यही अवस्थामै रहे र बिचमा चाहिँ अड्किएका ती नेपालीहरू जो नेपाल आउन चाहन्थे उनीहरू 9 बजे खुलिसकेपछि मात्र पैदल यात्रा गरेर नाका पार गरेको अवस्था छ। करिब करिब 900 जना जति ती यात्रुहरू नेपालतर्फ आएको हाम्रा प्रहरीले यहाँको बाँके स्थित जिल्ला प्रहरी कार्यालयले जानकारी गराएको छ। र त्यसै गरी आज जुन अत्यावश्यक सामग्रीका ट्रकहरू, जुन मालवाहक ट्रकहरू आउन पर्ने थियो, तिनीहरू भने अझै आइपुगेका छैनन्। अब केही समयपछि त्यस्तो चाहिँ अवस्था परेको खण्डमा उता भारततर्फ चेक जाँच गराएर र समन्वय गरेर वारिपट्टि ल्याउने भन्ने चाहिँ कुरा भएको छ। त्यसै गरी नेपालमा पनि 40 शैय्याको आइसोलेसन कक्ष, 40 शैय्याको आइसोलेसन कक्ष तयार पारिएको छ। हिजो साँझ मात्रै तयार पारियो भने अब जहाँ जसरी मान्छेलाई चाहिँ सुविधा दिनका निम्ति यहाँको स्थानीय सरकार एकदमै तत्पर रहेको हामीलाई यहाँका प्रमुख जिल्ला अधिकारीले जानकारी गराउनु भएको छ। त्यसै गरी भारततर्फका अधिकारीहरूले पनि हामीसँग पटक पटक आह्वान गरिरहेका छन्, हामी सञ्चारकर्मीहरूसँग पनि तपाईँहरूले हामीलाई पनि सहयोग गरिदिनुहोस्, तपाईँ हामी सबै मिलेर यसको समाधानका निम्ति उपाय निकाल्नुपर्छ र यो खालको चाहिँ सहयोग हामीले चाहिँ अपेक्षा गरेका छौँ तपाईँहरूसँग भनेर हामीलाई पनि उहाँहरूले चाहिँ आग्रह गरेको अवस्था छ। र यतापट्टि नेपालगञ्ज एयरपोर्ट जहाँबाट थुप्रै हिमाली जिल्लाहरू र पहाडी जिल्लाहरूमा यहाँबाट यात्रा गर्छन् यात्रुहरूको चाहिँ चाप लागेको छ। हिजोदेखि यहाँ स्थानीय यहाँबाट चल्ने लामो दूरीका सवारी साधनहरू, बसहरू चल्न सकेका छैनन्, किनभने उनीहरूलाई जुन टिकट पहिला काटिएको थियो ती टिकट काटे अनुरूप हिजो दिनभरि जस्तो मान्छे आवाजाही भयो। त्यसपछि आजबाट लगभग लगभग छाटछुट रूपमा साना गाडीहरू अथवा लाइट भेहिकलहरू बाहेक अरू गाडी चलेका छैनन्। त्यस कारणले पनि एयरपोर्टमा अलिकति बढी भिडभाड भएको हो र हामीले एयरपोर्टका इन्चार्जसँग पनि कुराकानी गऱ्यौँ। उहाँका अनुसार अरू दिनभन्दा हिजो र आज अलिकति बढी भिड छ, किनभने बसहरू, सार्वजनिक यातायातका सवारी साधनहरू चल्न नसकेका कारण पनि एयरपोर्टमा भिडभाड लागेको हो। जस्तो यहाँ बाजुरा, जुम्ला, हुम्ला, मुगु, डोल्पा लगायतका ठाउँहरू, डोल्पा जस्तो हुम्ला जस्तो जहाँ मोटरबाट पुगेको छैन त्यस्ता ती जिल्लाहरूमा यहाँबाट मान्छेहरू हवाई यात्रा गरेर पुग्ने गर्दछन् र यात्रुहरूको चापलाई व्यवस्थापन गर्नका निम्ति यहाँको चाहिँ प्रशासन एकदम तत्पर रहेको हामीले प्रशासनबाट जानकारी पाएका छौँ।
कृष्ण, आजबाट सरकारले अत्यावश्यक बाहेकका सेवादेखि बाहेक बाहिर ननिस्कनका लागि आग्रह गरेको छ। त्यहाँ चाहिँ अहिले कस्तो छ मानिसहरूको चहल पहल के छ?
हो, जसरी सरकारले आह्वान गरेको छ त्यो अलिकति गाउँ गाउँसम्म अथवा अलिकति भनौँ न दूर दराजसम्म चाहिँ नपुगेको हो कि भन्ने हामीलाई लागिरहेको छ। किनभने यो भिडभाड बाटोमा चाहिँ जसरी मान्छे आफ्ना निजी सवारी साधन अथवा साना मोटरसाइकलहरू लिएर जसरी चाहिँ हिँडिरहेका छन्, हामीले यो दृश्य पनि अहिले देखिरहेका छौँ। त्यो कुराहरू उहाँसँग चाहिँ पुग्न नसकेको हो कि भन्ने हामीले बुझेका छौँ। किनभने भर्खरै मात्रै यो आह्वान चाहिँ गरिएकोले यो अलिकति प्रचार प्रसारमा कमी भएको हो कि भन्ने हामीले महसुस गरेका छौँ।
हस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बाँकीबाट कृष्ण खनाल। यसै गरी हामी धादिङको अवस्था के छ त यस विषयमा थप कुराकानी गर्छौँ। यसका लागि हाम्रा टिभी जर्नलिस्ट बासु श्रेष्ठ हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बासु, धादिङको आजको चाहिँ अवस्था के छ? त्यहाँ नाकाहरूको अवस्था के छ? जानकारी गराउनुहोस् न।
बिना यो हिजो यो कोरोना भाइरस जुन कोभिड-19 भाइरस चीनको वुहानबाट सुरु भएको भाइरस अहिले यतिखेर विश्वभर फैलिरहेको छ र नेपालमा पनि यसको त्रास उत्तिकै मात्रामा रहेको छ र हिजो मात्र काठमाडौँबाट बाहिरिने सङ्ख्याहरू अत्याधिक थियो र आजको अवस्था भन्ने हो भने काठमाडौँ छिर्ने जुन नागढुङ्गा नाकामा जुन अहिले चेक जाँचको कडाइ गरिएको छ र अहिले मालवाहक सवारी साधनहरूको चाप अत्याधिक मात्रामा देख्न सकिन्छ भने यात्रुवाहक सवारी साधनहरू भने कमै मात्रा देख्न सकिन्छ। र अहिले जुन काठमाडौँबाट बाहिरिने जुन सवारी साधनमध्ये बढी जसो चाहिँ यात्रुवाहक बसहरू चाहिँ काठमाडौँबाट बाहिरिएको देख्न पाइन्छ। र यति यहाँ अघि मैले नागढुङ्गाका प्रहरी निरीक्षक हेमन्त थापासँग बुझ्दाखेरि उहाँले यो चाहिँ नाका सिल गर्ने जुन एक अन्तर जिल्ला चाहिँ बन्द गर्ने रोक्ने भन्ने कुरो थियो के थियो भन्ने सोद्धाखेरि उहाँले अहिले जुन उपत्यका बाहिरबाट आउने सवारी साधनहरूमा यात्रुहरू त्यति नभएको र त्यस्तो सवारीलाई चाहिँ हामीले नरोकेको बताइरहनु भएको थियो। र यहाँ जुन अहिले जुन सवारी साधनहरूमा सवारी चालकहरू र केही पेसेन्जरहरूलाई यहाँ नागढुङ्गाको नाकामा जुन यो चाहिँ चेक जाँच भइरहेको छ, जुन त्यो ज्वरो नाप्ने यन्त्रबाट यहाँ नाप्ने काम भइरहेको छ र विशेष त यहाँ चन्द्रगिरी नगरपालिका सक्रिय देख्न सकिन्छ, जुन उहाँले एब्रम लगाएर उहाँहरूले चेक जाँच गरिरहनु भएको छ। र विशेष त यहाँ भारतबाट आउने सवारी साधनहरू, मालवाहक सवारी साधनहरू बढी मात्रा देख्न सकिन्छ। त्यसै गरी खाद्यान्नको ट्रकहरू पनि त्यतिकै मात्रा देख्न सकिन्छ भने इन्धनको सवारी साधनहरू पनि आएर आवत जावत गरेको देख्न सक्छौँ। बिना
बासु, त्यहाँका नाकाहरू बन्द गर्ने सरकारले निर्णय पनि गरिसकेको छ र नाका बन्द गर्ने निर्णय गर्दा पनि अहिले मालवाहक सामानहरू पनि उत्तिकै मात्रामा आइरहेका छन् र मानिसहरूको पनि त्यत्तिकै सङ्ख्यामा आउजाउ भइरहेको हो।
के छ भने धादिङ जिल्ला प्रशासन कार्यालयले आज बिहान मात्र एउटा सूचना जारी गरेको छ, जुन आजको मितिदेखिबाट अन्तर जिल्ला चाहिँ आवत जावत बन्द गर्ने भन्ने निर्णय यो यातायात व्यवस्था विभागले जुन जारी गरेको थियो, त्यो जारी गरे अनुसार धादिङका प्रमुख जिल्ला अधिकारी आश्राम तमाङले आजको मितिदेखिबाट 21 गतेसम्मको लागि अत्यावश्यक काम बाहेक अरू काममा चाहिँ नजान र त्यस्ता जुन लामो दूरीका जस्ता सवारी साधनहरूलाई पनि रोक लगाइएको थियो। र आज बिहान मात्र हिजो बुक गरेको टिकट बुक गरेको जुन यात्रुहरू हुनुहुन्थ्यो उहाँहरूले पनि उहाँहरूलाई यो यातायात जुन बसको टिकट चाहिँ फिर्ता गरेको छ काउन्टरले। र अहिले धादिङमा जुन यात्रुवाहक बसहरू चाहिँ पूर्ण रूपमा रोक लगाएको छ बिना, र त्यसै गरी अहिले काठमाडौँबाट जुन धादिङ आउने सवारी साधनहरू मात्र आइराखेको छ बिना।
बासु, धादिङमा चाहिँ त्यहाँको स्थानीय प्रशासनले यदि त्यस्तो सङ्क्रमण फैलिहालेको खण्डमा चाहिँ त्यसको सम्भाव्य प्रकोपलाई नियन्त्रण गर्नका निम्ति त्यहाँका अस्पतालहरूमा क्वारेन्टाइनहरूको कस्तो व्यवस्था गरेको छ, अस्पतालहरूको तयारी के छ, जानकारी गराउनुहोस् न।
बिना साँच्चै भन्नुपर्दा धादिङको 67 जिल्लाका जुन नागरिकहरू ओहोरदोहोर गर्ने यो पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ वास्तवमा भन्नुपर्दा यहाँ क्वारेन्टाइनको व्यवस्था गरेको हालसम्म चाहिँ जानकारी छैन। र धादिङ जिल्ला अस्पतालले चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्ने भन्ने कुरो थियो। हिजो जिल्ला समन्वय समितिमा जुन स्थानीय तहको 13वटा स्थानीय तह छ धादिङमा, 2टा नगरपालिका र 11वटा गाउँपालिका रहेको छ र गाउँपालिकाका प्रमुख उपप्रमुखहरूलाई बोलाएर चाहिँ छलफल गर्ने कुरो थियो। र उहाँहरू आज पनि जुन नगरपालिकामा विभिन्न नगरपालिका र स्थानीय निकायहरूले चाहिँ आज बिहान छलफलको लागि बसेको छ भन्ने कुरो सुन्नमा आएको छ। तर त्यस्तो जुन क्वारेन्टाइनको भने धादिङमा व्यवस्था गरेको पाइएको छैन बिना यतिखेरसम्म।
त्यहाँका आम मानिसहरूले चाहिँ आफैलाई सङ्क्रमण फैलिन सङ्क्रमण निम्तिनुभन्दा अगाडि नै चाहिँ पूर्व सतर्कताका रूपमा चाहिँ के कस्ता उपायहरू अपनाइएको छ त्यहाँ?
हो, पक्कै पनि के छ भने यहाँ चाहिँ अब घरबाट चाहिँ त्यति सङ्क्रमण नदेखिएको भएको हुनाले हो या के हो, तर नागरिकहरू अब यो राजमार्ग आसपासमा रहेका होटलहरू पनि सञ्चालनमा छन् र यो जुन सवारी साधन बन्द भइसकेपछि आवजाव त कम नै छ, तर त्यस्तो होइन कि जब कि यो सावधानी अपनाउनु परेमा त्यति चासो देखेको चाहिँ पाइएको छैन। किनभने होटलहरू सञ्चालनमा छन्, होटलहरूमा करिब 100-200 जना चाहिँ खाना खाने बसिरहेको अवस्था छ। त्यसै गरी तपाईँको
स्वास्थ्य परीक्षणहरूको केही कस्तो व्यवस्था मिलाइएको छ त्यहाँ?
बिना एकचोटि
स्वास्थ्य परीक्षणको के कस्तो व्यवस्था मिलाइएको छ त्यहाँ?
स्वास्थ्य परीक्षणको जस्तो यहाँ एउटा के छ भने सूचनाको सन्देश र फ्ल्यास बोर्डमा चाहिँ सूचनाहरू टाँस्ने काम चाहिँ भएको छ। तर पक्कै पनि यो स्वास्थ्य केन्द्रहरू विभिन्न ठाउँमा स्थापना गर्नुपर्ने, त्यसपछि क्वारेन्टाइन स्थापना गर्नुपर्ने भन्ने त्यस्तो चाहिँ देख्न पाएको छैन, त्यस्तो देखिएको पनि छैन।
हस्त, जानकारीका लागि धन्यवाद। उहाँ हाम्रा टिभी जर्नलिस्ट धादिङबाट बासु श्रेष्ठ र उहाँले हामीलाई धादिङको अहिलेको अवस्थाको बारेमा जानकारी दिनुभयो। यसै गरी हामी धनगढीको अवस्था के छ यस विषयमा बुझ्ने प्रयास गर्छौँ। धनगढीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशील, त्यहाँको अहिलेको अवस्था के छ जानकारी गराउनुहोस् न।
हजुर बिनाजी, अहिले यहाँको अवस्था चाहिँ एकदम सामान्य नै छ। अहिले 10 बजेदेखि सुदूरपश्चिम क्षेत्रमा रहेका सम्पूर्ण नाकाहरू बन्द गरिएका छन्। यद्यपि भारतबाट आउनेको संख्या पनि अहिले पनि चाहिँ बढ्दो छ। अहिले पनि भारत हामी देख्छौँ नाकाहरूमा नेपाल प्रवेशको लागि नेपालीहरू भारतमा को नाकामा रोकिरहेका छन् र यहाँ स्थानीय प्रशासनले एकदमै चाहिँ कडाइका साथ यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने र लागिरहेको छ। कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीजीसँग पनि केही समय अगाडि हाम्रो सम्पर्क भएको थियो। त्यहाँ कञ्चनपुर जिल्लामा पुरै लकडाउन गरिसकेको छ र यद्यपि भारतबाट आउनेहरूलाई चाहिँ गन्तव्यसम्म पठाउने काम भइरहेको छ। त्यसै गरी कैलालीमा पनि यहाँ सीमा क्षेत्रमा अहिले कैलालीका प्रमुख जिल्ला अधिकारीज्यू पनि यहाँ सीमामा आउनुभएको छ। यहाँको अवस्था के छ भनेर यहाँ भ्रमण अवलोकनको लागि आउनुभएको छ। यहाँ यद्यपि प्रशासनले कैलालीमा लकडाउन गरेको अवस्था नरहे तापनि यहाँका व्यावसायिक सङ्गठन कैलाली उद्योग वाणिज्य सङ्घ, टिकापुर उद्योग वाणिज्य सङ्घ लगायतका व्यापारिक सङ्गठनहरूले व्यापार व्यवसायहरू बन्द गरेर चाहिँ घरमै बस्न, अत्यावश्यक कामभन्दा बाहेक बाहिर ननिक्लिन पनि व्यवसायहरूलाई चाहिँ आग्रह गरेको कारणले गर्दाखेरि यहाँका बजारहरू बन्द रहेको अवस्था छ। बिनाजी,
आजबाट त सरकारले अत्यावश्यक बाहेक अन्य सेवाहरू बन्द गर्ने र लामो दूरीका सवारी साधनहरू सञ्चालनमा पनि रोक लगाएको छ। त्यहाँ चाहिँ अहिले मानिसहरूको चहल पहल कस्तो छ, अहिले के छ जानकारी गराउनुहोस् न।
ए भाइ, यता हेर्न। ए भाइ, यो हेर, क्यामेरा हो तेरो यो।
सर्वसाधारणको चहल पहल सामान्य छ। किन भन्दा यहाँ खास गरेर सीमावर्ती क्षेत्रका बजारहरूमा नेपाल प्रवेशको लागि आएका नेपालीहरूको ठुलो सङ्ख्यामा रहेका छन् भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। अहिले पनि हामी यहाँ कैलालीको गोरुफन्टा नाकामा पनि पारीपट्टि हामी देख्न सक्छौँ केही सङ्ख्यामा नेपालीहरू नेपाल प्रवेश गर्नको लागि रोकिरहेका छन्, तर नेपाली प्रशासनले उनीहरूलाई चाहिँ अहिले आउन दिएको छैन, उतै रोकेको छ।
सर, सर, यता साइड साइड साइड।
यसै क्रममा कैलाली जिल्लाको आम व्यवस्थापन कसरी गरिएको छ, के छ, कसरी चाहिँ स्थानीय प्रशासनले काम गरिरहेको छ भन्ने सन्दर्भमा हामीसँग कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराजी हुनुहुन्छ। हामी उहाँलाई जोड्न गइरहेका छौँ। सिडिओ साहब, कैलालीको कसरी व्यवस्थापन मिलाउनु भएको छ, के छ अवस्था?
कैलालीको चाहिँ हकमा अब आज यो बिहान 10 बजेदेखि हाम्रा दुईटा नाकाहरू चाहिँ अब गौरीफन्टाको श्रीनगर नाका र चाहिँ खगरौला सत्य भन्सारको चाहिँ खगरौला नाका, यसलाई चाहिँ अब पुरै हामीले चाहिँ सिल गरेका छौँ। आज 10 बजेदेखि 16 गते बेलुका चाहिँ अब राति चाहिँ 12 बजेसम्मको लागि सिल गरिएको अवस्था छ भने अरू नाकाहरू चाहिँ अब जस्तो भजनी नाका र अरू चाहिँ अब पनि हामीले चाहिँ हिजो अस्तिदेखि नै त्यो पहिलेदेखि नै त्यहाँ सिल भएको अवस्था हो र आजदेखि चाहिँ पुरै जिल्ला चाहिँ भारतसँग चाहिँ जोडिएका नाकाहरू पुरै चाहिँ सिल भएको स्थिति छ।
अत्यावश्यक वस्तुहरूको कसरी व्यवस्थापन गरिएको छ?
अत्यावश्यक वस्तुहरू चाहिँ अब पर्याप्त मात्रामा हामीसँग चाहिँ छ, भण्डारण छ र त्यसको साथसाथै अब पेट्रोलियम पदार्थ लगायतका चाहिँ अब उपभोग्य सामानहरूको चाहिँ अब त्यो आपूर्ति चाहिँ निरन्तर चाहिँ हुन्छ। अहिले चाहिँ यो जुन अहिले आवत जावतलाई चाहिँ अब हामीले नियन्त्रण गरेका छौँ 16 गतेसम्मको लागि र बजारमा चाहिँ पर्याप्त चाहिँ सामानहरू छ, आपूर्तिको समस्या छैन हामीसँग।
भारतबाट आउनेहरूको लागि क्वारेन्टाइनको व्यवस्था गरेन त्यति सकिएको छैन भन्ने छ, के छ यसमा?
छ क्वारेन्टाइन छ। हामीले चाहिँ अब के छ भने अब सेती यो प्रादेशिक अस्पतालमा पनि हामीले चाहिँ अब आइसोलेसन चाहिँ कक्षहरू पनि राखेका छौँ, क्वारेन्टाइन पनि राखेका छौँ। यहीँनिर चाहिँ अब यो हाम्रो बोर्डरमै पनि हामीले चाहिँ अब क्वारेन्टाइनका लागि केही बेडहरू राखेका छौँ भने त्यो अब कभर्ड हलमा पनि चाहिँ आजदेखि चाहिँ अब क्वारेन्टाइनको चाहिँ पर्याप्त चाहिँ व्यवस्था चाहिँ छ, हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामीले भर्खरै कैलालीका प्रमुख जिल्ला अधिकारीसँग पनि कुरा गरौँ। यहाँ हामी अहिले पनि देख्न सक्छौँ, हामी अहिले पनि यहाँ देख्न सक्छौँ नेपालीहरू गोरुफन्टा नाकामा नेपाल आउनलाई चाहिँ तमतयार अवस्थामा छन् भने यता नेपाली सेना र सशस्त्र प्रहरीले उनीहरूलाई रोकिरहेको, आउन नदिएको दृश्य हामी देख्न सक्छौँ।
ए ए ए।
यहाँ चेक जाँचको लागि नेपाली सेनाको चिकित्सक टोली र चिकित्सक टोलीहरू यहाँ खटाएको छ। यहाँ सामान्य तापक्रम लिने भन्दा बाहेकको अरू त्यस्तो खासै राम्रो प्रविधिबाट चेक गर्न नसकिएको अवस्था छ।
होइन
अहिले पनि यहाँ गौरीफन्टा नाकामा हामी देख्न सक्छौँ यो दृश्य, नेपालीहरू नेपाल आउनको निमित्त।
छिटो।
हस्त, जानकारीका लागि धन्यवाद। उहाँहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट कैलालीबाट सुशील ढुङ्गाना। उहाँले हामीलाई कैलालीको समग्र अवस्थाको विषयमा जानकारी दिनुभयो। विश्व महामारीका रूपमा फैलिएको यो कोरोनाको त्रासका कारण चाहिँ नेपालका विभिन्न जिल्लाहरूमा आम मानिसमा एक किसिमको त्रास पनि पैदा भएको छ। यस विषयमा हामीले जानकारी लियौँ।